राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी प्रतिनिधि सभा निर्वाचनलाई निर्णायक मोडका रूपमा प्रस्तुत गर्दै बालेन शाहलाई भावी प्रधानमन्त्रीको अनुहार बनाएर चुनावी मैदानमा उत्रिएको छ। 2079 सालको निर्वाचनमा पार्टी निर्माणकै क्रममा रहँदा उल्लेख्य 11,30,000 समानुपातिक मत ल्याएर 21 सिट जितेको रास्वपाले यसपटक बहुमत अर्थात् 151 सिट जित्ने लक्ष्य सार्वजनिक गरेको छ। रास्वपाको रणनीति स्पष्ट देखिन्छ। परम्परागत दलप्रति बढ्दो वितृष्णा, भ्रष्टाचारप्रतिको आक्रोश र युवा माझ देखिएको राजनैतिक निराशालाई संगठित मतमा रूपान्तरण गर्ने। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका बालेन शाहको लोकप्रियतालाई राष्ट्रिय राजनीतिमा रूपान्तरण गर्ने प्रयास त्यसैको निरन्तरता हो भन्दा अन्यथा हुँदैन। यद्यपि चुनावी अभियानका क्रममा विवादास्पद व्यवसायिकको सवारी प्रयोग गर्ने, आफ्नै समर्थकसँग उनको व्यवहार, शहीदको शालिगमा गाडीबाटै माला फ्याँक्ने कार्यले उनको आलोचना पनि नभएको भने होइन, तर उनका समर्थकहरू उनी र वैकल्पिक शक्ति ठानिएको रास्वपाका नेताहरूका गल्तीलाई गल्ती मान्न तयार देखिँदैनन्। बालेनको उदय परम्परागत राजनैतिक पृष्ठभूमिबाट नभई र्याप र इन्जिनियरिङ क्षेत्रबाट भएको थियो। काङ्ग्रेस र एमालेको प्रभाव क्षेत्रमै 23,426 मतान्तरले जित हात पारेपछि उनलाई रास्वपाले भोट बटुल्ने अस्त्रका रूपमा प्रयोग गर्न खोजिएको ठान्नेहरू समेत छन्। मेयर बनेपछि सार्वजनिक बहसभन्दा सामाजिक सञ्जाल मार्फत सङ्घीय सरकारमाथि टिप्पणी गर्दै उनले परम्परागत दलप्रति बढ्दो असन्तोषलाई थप धार दिए। सार्वजनिक प्रश्नबाट भाग्दा समेत उनी अहिले नेपाली राजनीतिमा लोकप्रिय देखिएका छन्। यता रास्वपाका सभापति रवि लामिछानेले पनि नयाँ राजनीतिको नारासहित पार्टी स्थापना गरी छोटो समयमै संसदमा चौथो शक्ति बनाउने सफलता पाए। उपप्रधान तथा गृहमन्त्री बने पनि दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि 42 दिनमै पद गुमाउनु परेको घटनाले पार्टीको छवि र विश्वसनीयतामाथि प्रश्न उठायो। तर 2080 वैशाख 10 को उपनिर्वाचनमा अझ बढी मतसहित पुनः विजयी हुनु लोकप्रियताको अर्को संकेत बन्यो। अहिले पनि उनी उम्मेद्वार त छन्, तर उनी सांसदका रूपमा संसद छिर्न पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न जीवितै छ। यस्तो अवस्थामा पनि उनको लोकप्रियतामा भने कमी आएको देखिँदैन। यद्यपि राजनीतिका जानकारहरू रास्वपाको वैकल्पिक दाबीमाथि प्रश्न उठाउने गरेका छन्। उनीहरूको तर्क छ, नयाँ अनुहार वा कम उमेर मात्रै वैकल्पिकताको मापदण्ड होइन। विचारमा नवीनता, स्पष्ट नीति, दीर्घकालीन दृष्टिकोण र संस्थागत परिपक्वता अनिवार्य शर्त हुन्। उदारवादी लोकतन्त्र वा परम्परागत समाजवादको विकल्पमा ठोस वैचारिक प्रस्ताव नरहेसम्म वैकल्पिक दाबी अपूर्ण हुने उनीहरूको भनाइ छ। नेपालमा यसअघि पनि वैकल्पिक शक्ति भन्दै उदाएका दलहरूले आक्रामक प्रचार मार्फत पुराना दल विरुद्ध जनमत निर्माणको कोसिस गरेका थिए, तर वैचारिक अस्पष्टता, आन्तरिक अस्थिरता र व्यक्ति केन्द्रित नेतृत्वका कारण ती प्रयोगहरू दीर्घकालीन हुन सकेनन्। रास्वपामाथि पनि उस्तै जोखिम दोहोरिन सक्ने विश्लेषण छ। राजनैतिक निराशा र परिवर्तनको चाहना बलियो शक्ति हो, तर त्यो ऊर्जा संस्थागत रूपान्तरणमा बदलिन नसके लोकप्रिय लहर क्षणिक बन्न सक्छ। त्यसैले प्रश्न उब्जिएको छ, रास्वपा र बालेनको उदय स्थायी राजनैतिक पुनर्संरचनाको आधार बन्नेछ कि फेरि अर्को असन्तोषको चक्र सुरु, अझै स्पष्ट छैन। वैकल्पिक भनिएका दलहरूले मूलधारका दलहरूलाई सत्तो शराब गर्ने गरेका छन्। यद्यपि उनीहरूसँग स्पष्ट नीति र सिद्धान्त देखिँदैन। देशको विकासका लागि कुनै वाद नचाहिने तर्क गर्ने उनीहरूसँग वाद होइन, कुनै स्पष्ट कार्ययोजना समेत देखिँदैन। रेमिट्यान्स र अनौपचारिक श्रममै अड्किएको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा लैजाने, धनी र गरिबको खाडल कसरी पुर्ने, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा आम मानिसको पहुँच कसरी सुनिश्चित गर्ने भन्ने लगायतका कार्यक्रम समेत उनीहरूसँग छैन। यसका बावजुद उनीहरू लोकप्रिय भने छन्। यस्तो अवस्थामा रास्वपाको उदय स्थायी राजनैतिक परिवर्तनको संकेत हो कि क्षणिक लहर, यही प्रश्न चुनावी बहसको केन्द्रमा छ।